यो जित कसको? युवाको। यो जित कसको? युवाको। यो जित कसको? युवाको। नेपाल पक्कै बिउजिन्छ। जय नेपालको नाराले। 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 नेपाल पक्कै बिउजिन्छ। जय नेपालको नाराले।
भावी प्रधानमन्त्री, भावी पार्टी सभापति हुने, यो देशको बागडोर सम्हाल्ने हैन आशा भरोसा गरेका नेताहरूले नै पार्टी विभाजनतिर लिनुहुन्न। यतिखेर भनेको देशको लागि चिन्ता गर्ने र पार्टीको लागि चिन्ता गर्नुपर्ने, पार्टी सङ्गठन शुद्धिकरणको लागि हामी सबै एक भएर जुट्नुपर्ने बेला हो। किन भन्दाखेरि भदौ 24 र 23 र 24 गतेको जेनजी आन्दोलनले देश ध्वस्त भएको छ हैन।
जस्तो तपाईँहरूको केही समय अगाडिसम्म चाहिँ तपाईँहरूका चाहिँ नेताहरू नै आएर चाहिँ त्यो त वैधानिक होइन, सबै चाहिँ हाम्रै पक्षमा फर्केर आइसक्नुभयो, त्यसलाई स्वीकार्न मिल्दैन भन्नुभयो नि।
पूर्व पदाधिकारीले भन्नुभयो होला, पुरानो मान्छेहरूलाई शिरपेच खोसिए जस्तो भएको छ। नागरिकले दिएको शिरपेच सामान्य लिनुपर्छ, नेतृत्व बदलिरहन्छ, यो लोकतान्त्रिक पार्टी हो। पूर्व नेताहरूलाई आग्रह गर्छु, यो विधिको सर्वोच्चतालाई मान्दा नै काङ्ग्रेसको इज्जत बढ्छ। हामी धेरै घृणा पस्कँदैनौँ। उहाँहरूले त विद्रोह पनि गर्छु भन्नुभएछ, आन्दोलन गर्छु भन्नुभएछ। सायद मैले तपाईँहरूलाई बारम्बार भन्ने गरेको छु, काङ्ग्रेसलाई हामपन्थी र वामपन्थीबाट बचाइदिनुहोस् कृपापूर्वक भनेको छु नि। त्यसो हुनाले उहाँहरू कम्युनिस्टको भाष्यमा फेरि जानुभयो, आन्दोलन गरिहाल्ने, आफ्नो कुरा लाद्नलाई सडकमा गइहाल्ने। हामी त्यस्तो गर्दैनौँ। हामी प्रेम पस्कन्छौँ, पार्टीलाई एकताबद्ध बनाउँछौँ। पार्टी एकताबद्ध छ। यो कसैलाई विभाजन गरेको पनि होइन, यो विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन मात्रै भएको हो। हाम्रो विशेष महाधिवेशन अलि ढिलो भयो, हामीले अद्यावधिक गरेर छिटै हामीलाई चुनावमा जाने वातावरण बनाउनुहोस्। आज 2 गते भयो, 6 गते नोमिनेसन छ। हामीले 2-3 दिनमा धेरै काम गर्नु छ, घोषणापत्रको काम गर्नु छ, जनपरिचालनको काम गर्नु छ, टिकट दिएर धेरै दुर्गममा पठाउनु छ।
समानुपातिक सूची चाहिँ के रहन्छ?
होइन, हामी त सिङ्गो काङ्ग्रेसलाई नेतृत्व गर्ने, ती हाम्रै साथीहरू हुन्। केही नेताहरूलाई बाहेक हामी कसैलाई चाहिँ दुर्व्यवहार अथवा विभाजित रूपमा हेर्दैनौँ नि। यो त हामी विशेष महाधिवेशनले नेतृत्व बदलेको हो नि, ती हाम्रा साथी होइनन् र। त्यसमा कुनै हामीले चाहिँ उहाँहरू हुनुहुन्न, नयाँ मान्छे चाहिन्छ, यो गुटभन्दा माथि उठेको यो भुइँ मान्छेहरूको आन्दोलन हो। हामी जब न्यायको कुरा गर्छौँ, विधिको कुरा गर्छौँ, अनि विधानको कुरा गर्छौँ, सर्वोच्चताको कुरा गर्छौँ, अनि फेरि हामी तपाईँ पुरानो पत्रकारहरू पनि बिग्रिसक्नुभयो कि क्या हो काङ्ग्रेसले? पुरानो नसोच्नुहोस् हामीलाई, हामी नयाँ हौँ, नवीन छौँ, हामी आभा थप्न चाहन्छौँ, हामी क्रान्ति थप्न चाहन्छौँ, परिवर्तनको चाहिँ चेतबाट आएको मान्छे हो हामी। त्यसो हुनाले ती हाम्रा दुश्मन हुन् र ती हाम्रो नेता साथीहरू हुन्, उहाँहरू निरन्तर रहनुहुन्छ।
जस्तो सबै कुरा गर्नुभयो तपाईँहरूले, नेतृत्व पनि नयाँ ल्याउनु भयो, अनि सानेपा जाने हिम्मत चाहिँ कहिले गर्नुहुन्छ?
होइन, हामीले किन नगरेको भने सानेपा नगएको होइन, हामी विभाजित मनस्थितिमा यहाँ हामी अद्यावधिक भइसकेपछि भोलिपल्टै गइहाल्छौँ। निर्वाचन आयोगले अद्यावधिक गऱ्यौँ सर भनेपछि हामी गइहाल्यौँ।
तपाईँहरूकै चाहिँ शुभेच्छुक संस्थाहरूले चाहिँ धरना दिएर बसेका छन्, कसरी आउँदा रहेछन् भन्ने सम्मका अभिव्यक्ति सुनिन्छ।
अहिले काङ्ग्रेसहरू एमाले नेता भएर हिँडेको पार्टी पूर्व हुनुहुन्छ उहाँहरू। पहिले माओवादीसँग ट्रिपल अलायन्स गर्नुभयो, अहिले एमालेसँग ट्रिपल अलायन्स छ। काङ्ग्रेसको आज चिरहरण भएको अवस्था छ। काङ्ग्रेस आफैमा एउटा गन्तव्यसहितको, आशासहितको, नवीनतासहितको, दृष्टिकोणसहितको काङ्ग्रेस छैन। सत्ताका लागि चरम गुटबन्दी गर्ने, त्यो गुटबन्दीको आहालमा कम्युनिस्टहरूसँग, अरू पार्टीसँग विचारै नमिल्नेसँग मिल्दिने, के का लागि? सत्ताका लागि। अनि के हो त समाज? समाज त निसासिएर बसेको छ। निसासिएको समाजलाई हामी निर्वाचन मार्फत आशा जगाउन हिँडिरहेका छौँ। त्यसो हुनाले किन जानु भएन, कसो जानु भएन, हामी यहाँ अद्यावधिक गर्न आएको, अद्यावधिक भएपछि तुरुन्त जान्छौँ।
यदि यो अद्यावधिक चाहिँ तपाईँहरूका पक्षमा भएन भने चाहिँ के हुन्छ भन्छन्?
म त्यो भन्दिनँ, अहिले जवाब पनि दिन्न, किनभने हामी आशा राखौँ हाम्रो पक्षमा हुन्छ। किनभने बिच महाधिवेशनभन्दा सर्वोच्च अङ्गै छैन, म किन अर्को कल्पना गरौँ? भुइँचालो आयो पृथ्वी नै रहेन भने के हुन्छ, के हुन्छ, के हुन्छ, त्यसको कल्पना किन गर्ने? कानुनले प्रश्न लेखेको कुराको बारेमा नकारात्मक टिप्पणी म किन गरौँ?
तपाईँहरूलाई त्यति विश्वास छ कि?
पूर्ण विश्वास छ। किन विश्वास छ भने सदस्यभन्दा ठुलो, प्रतिनिधिभन्दा ठुलो, हाम्रो विधानले महाधिवेशनभन्दा ठुलो सर्वोच्च अङ्ग न केन्द्रीय समिति हो, न कार्य सम्पादन समिति हो, न महासमिति हो। त्योभन्दा पनि उच्च ठुलो विधि स्थापित गरेको सर्वोच्च निकाय, सर्वोच्च अङ्ग पार्टीको विधानको यहाँ त दर्ता छ नि। त्यो दर्ता भएको संस्थामा हाम्रो पार्टीको त्यो ठुलो, त्यो अङ्गभन्दा ठुलो छैन। त्यो अङ्गले गरेको निर्णयभन्दा अर्को निर्णय त हामीमा कसरी स्वीकार गर्छौँ?
जस्तो दुई फ्याक बनेको काङ्ग्रेस फेरि मिल्न सक्ने आधारहरू छोटो समयमा चाहिँ छन् छैन?
काङ्ग्रेस दुई फ्याँकै छैन।
विशेष महाधिवेशनमा नआउने केही साथीहरू हुनुहुन्छ, उहाँहरूले अद्यावधिक भएको कुरा मानेपछि सबै साथीहरूलाई हामीले समेटेर लिएर जान्छौँ, समेट्छौँ। यो आउनेहरू र नआउनेहरूको बिचको भने हामीले सबैले जस्तो महामन्त्रीहरू आउनुभयो नि, उहाँहरू आयोजक होइन, हामी आयोजक हो। महामन्त्रीहरूलाई निम्ता दिएको आउनुभयो, सभापति आउनु भएन, उहाँलाई पनि निम्ता त्यही दिएको हो। त्यसो हुनाले यो कसैलाई घृणा पस्किएको, कसैलाई निम्ता दिएको, कसैलाई निम्ता नदिएको होइन नि। यो कुनै अर्को दल बनाएको, विभाजित भएको, संसदबाट फुटेको होइन नि। यो केन्द्रीय समितिको 40% पुर्याएर फुटेको होइन नि। यो त विशेष महाधिवेशनको माध्यमबाट अर्को अधिवेशन गरेर फुटेको हो नि। के अरे सरी फुटेको, अरे यो त एकीकृत भएको हो नि, फुटेको होइन नि।
तर तपाईँहरूकै नेता शेखर कोइरालाले चोइटिएर गए साथीहरू भन्नुभयो बिहान यही हलमा।
अब मेरो श्रद्धेय नेता बुढो हुनुभयो, बाबुको चेत खुस्किएको बेलामा म धेरै के कुरा गरौँ। मेरो पिताजीले केही भन्नु भने म मान्छु, मेरो बच्चा र वृद्धसँग मेरो दुश्मनी हुँदैन, म त्यसो बारेमा टिप्पणी पनि गर्न चाहन्नँ।
जस्तो भर्खरै सानेपामा पत्रकार सम्मेलन गर्ने पक्ष चाहिँ को हो त नेपाली कङ्ग्रेसको?
नेपाली काङ्ग्रेसको पूर्व कार्यवाहक सभापति हो, हाम्रो श्रद्धेय नेता हो, हाम्रो आदरणीय दाइ हो।
त्यो बाहेक
त्यो बाहेक हामी सँगै हिँड्ने यात्री पनि हो, उहाँहरूले प्रशिक्षित गरेको हामी साथी हो, हाम्रो अभिभावक हो। फेरि भोलि सँगै जानु छ, हामी सँगै लान्छौँ, हिँड्छौँ।
उहाँहरूलाई ठाउँ छ कङ्ग्रेसमा?
पुरापुरी ठाउँ छ। काङ्ग्रेस पार्टीले एकीकृत गर्छ। काङ्ग्रेस पार्टीले यत्रो द्वन्द्वको व्यवस्थापन गर्यो, नेपाली समाजलाई नयाँ आयाममा लिएर गयो, 7 सालमा गयो, 46 सालमा गयो, 72को संविधान जारी गरेर आयो। यत्रो जेनजी आन्दोलनलाई सम्बोधन गर्न हामी तयार भयौँ, तयार हुनुपर्छ भन्दैछौँ। त्यो जेनजी आन्दोलनको भावनालाई अनुप्राणित गर्नका निम्ति, स्थापित गर्नका निम्ति हामी लडिरहेका छौँ भने हाम्रो आफ्नै नेतृत्वलाई हामी यहाँबाट बाहिरिएर यी चिजहरूको सारा सम्बोधन गर्न सक्छौँ। र हामी चाहन्छौँ नेपाली समाजको दुश्मनी यहाँको गरिबी हो, अशिक्षा हो, भोकमरी हो, यहाँको बेरोजगारी हो। हाम्रो नेता साथीहरू मात्रै होइन, उहाँहरू सबको सम्मान हुन्छ।
जस्तो के छ, तपाईँहरू फुट्नुभयो, विभाजित हुनुभयो, नयाँ भन्नेहरूले चाहिँ उत्सव मनाइराखेका।
होइन, बिल्कुलै फुटेका छैनौँ, हामी एकीकृत छौँ, एकढिक्का छौँ। धन्यवाद।
हस्, धन्यवाद।